गाइस यति रमाइलो ठाउँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। स्पेसली पसलमा आइएको छ र यो भिडियो चाहिँ भ्लगमा यदि आइएछ भने तपाईँहरू स्वयं। गाइस अहिले चाहिँ हामी ठ्याक्कै स्वयम्भू माथि हाइटमा आइपुगेको छौँ है। अब कहाँ कहाँ पुग्छौँ होइन, सम्पूर्ण हेरिरहनु होला है। हेलो गाइस, स्वयम्भू आइपुग्यौँ। ल गाइस, अब चाहिँ हाम्रो ट्याक्क लिफ्ट खुलिसक्यो। लिफ्ट चाहिँ हामी चाहिँ अब 1 नम्बरमा जाँदैछौँ,
ग्राउन्ड फ्लोरमा होइन।
जिरोमा जाँदैछौँ है। अब यहाँ चाहिँ ढोका बन्द गर्ने, सरी ल
ढोका बन्द गर्ने।
ढोका बन्द गर्ने। अब लिफ्टको पनि ढोका बन्द भइसक्यो, हामी पनि हिँड्दैछौँ है त। हामी हिँड्नु पर्दैन। एलिसालाई लिफ्टमा चढ्दा कति रमाइलो भइरहेछ, डराइरहेछ। ल गाइस, अब हामी कहाँ कहाँ घुम्न जान्छौँ सबै हेरिरहनु होला है, हेर्नु होला।
आइसक्यो। ल हाम्रो सिद्धिसक्यो।
जिरोमा आइपुग्यो।
2000देखि 6 गतेसम्म सेवा, सम्पूर्ण सेवाहरू बन्द हुने।
चल लिफ्ट चढौँ।
खुल्ने शाखा बिहान 10 बजीदेखि 5 बजीसम्म डेन्टल नयाँ बानेश्वर भनेको कता?
नयाँ मानिसहरू पुग्नु पर्यो। अन्त कहाँ छ?
अन्त यही हो शाखा खुल्ला गर्ने।
हेलो गाइस, हाम्रो एलिसा यी भ्लग बनाउने भन्ने छोरी। आज चाहिँ हामी यहाँ सीतापाइलाको डेन्टल,
सीता पहिला बाबा
यहाँ चाहिँ सीतापाइलामा आइपुगेका छौँ है। ए ल, दाँत बनाउनु भनेर आएको युनिका, म एलिसा, 4 तला माथि हो।
आज 3 गते होइन, बन्द छ यो।
ल गाइस, अब बबल टी खाएर छोरीहरू चाहिँ एकदम मक्खा। र अब बबल टी बनाउने अङ्कललाई चाहिँ म सोध्छु कि अङ्कल कुन कुन फ्लेभरको हाम्रो चाहिँ बबल टी बन्छ?
धेरै बन्छ हामी कहाँ, धेरै छ।
धेरै आइटमको छ है। ल तपाईँलाई धन्यवाद, हामीले धेरै दिनदेखिबाट छोरीहरूले खान खोजेको कुरा चाहिँ बनाइदिनु भयो।
हजुर, धन्यवाद।
यहाँ आएपछि घुम्न पनि पाइयो, खान पनि पाइयो। र हाम्रो साउनी यता पनि बसिरहनु भएको छ होइन, जे होस् स्टाफ हो।
साउनी होइन, स्टाफ हो म।
ल ठिक छ, स्टाफ होइन, हामीले राम्रो सोचे राम्रै हुन्छ होइन। साउनी नै सम्झ्यौँ न, हामीलाई खानेकुराहरू मिठो मिठो खानेकुराहरू हरेक प्रकारका दिनुहुन्छ होइन।
यहाँ
जे होस्, बबल टी चाहिँ हाम्रो कति कति आइटमको बन्छ?
आइटम त धेरै थरी छ, धेरै थरी छ।
हजुर धेरै थरी है, तर मिठो लाग्यो। मैले चाहिँ पहिलोचोटि खाएको हो, तैपनि एकदम स्पेसल लाग्यो। धन्यवाद होइन। र जतिजना हाम्रो स्वयं घुम्दै आउनुहुन्छ यहाँहरूले पनि अवश्य नै यहाँनिर चाहिँ आएर हाम्रो ठ्याक्कै यसको लोकेसन माथि हाम्रो बुद्धको भन्दा ब्याक साइडमा।
स्तूपको ठ्याक्क अगाडि, नागपोखरीको अगाडि।
ल ठिक छ, ल धन्यवाद है। यहाँहरूकोमा आएर खाना पाइयो एकदम स्पेसली। छोरी एलिसा, युनिका यिनीहरू त खुसी छन्। अब भाइलाई पनि लगेर यो भिडियो देखाउने होला। भाइ
मलाई मिठो लाग्यो साँच्चै न।
चाहिँ घरमा गएर फेरि रिसाउने होइन नि, भाइको पनि पालो फेरि पछि आउँछ। लगायत अब हामी ठ्याक्कै स्वयम्भूमा आइपुग्यौँ। अब स्वयम्भूबाट हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ, हामीलाई चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला। आजको यो भिडियो एकदम इम्पोर्टेन्ट स्पेसल अवश्य नै तपाईँहरूलाई देखाउने छौँ है त।
चक्लेट खाने त
Only under one.
ल गाइस, बबल टी खान चाहिँ एलिसाले चाहिँ दसैँदेखिबाट थालेको। हामी दसैँमा चाहिँ कहाँ गएको थियौँ? बसन्तपुर। बसन्तपुरमा चाहिँ कति ठाउँमा खोज्दाखेरि चाहिँ पाइएन है। अब चाहिँ एलिसाले सोचेको कुरा खोजेको कुरा स्वयम्भूमा अब अन्त पाइएन भने पनि यहाँ चाहिँ अवश्य नै पाइने रहेछ। कहीँ पनि पाइएको छैन भनेर भन्ठान्नुहुन्छ भने तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। ल एलिसा, बबल टी भनेको चाहिँ यस्तो हुने रहेछ। ल ल ल, मन नखाने, मलाई मन पर्दैन, के हो कस्तो थाहा छैन। ल खै एलिसा, कस्तो रहेछ बबल टी, कस्तो रहेछ त?
मिठो हुन्छ हौ।
त्यो बसेर खान।
मेरो भन्दा तेरो मिठो रहेछ।
त्यो फोन दिनु त, हामी एकछिन फोटो खिच्छौँ।
ल
म त स्ट्रबेरी हाल्यो, चक्लेट पनि हाल्यो।
एलिसा कस्तो छ? मिठो? ल एलिसाले त पहिलोचोटि खाएको होला।
यहाँबाट यस्तो गरेर लिएर बनाउनु न, यस्तो यस्तो लिनु अनि राम्रो
पसलको सबैले न एउटा फोटो लिनु हाम्रो अनि पसलको सबैले।
ल ए
भित्रदेखि लिनु कुमारीदेखि अनि सरल गरेर ठ्याक्क बजाएर बबल खाएको लिनु अनि राम्रो। उतातिर नजानु,
राम्रोसँग बस।
म त्यो राख्छु नि।
यति मात्रै लिनु के यिनीहरूको, अनि यहाँको यताको लिनु।
ठिक छ।
उए मेरो उसो त खान्छ बोबा हो कि के?
स्वयम्भूको सबभन्दा माथि हाइटमा भएको पसल, धेरै प्रकारका आइटमहरू पाइन्छ। एम्बरी पाइन्छ अरे, एम्बरी पनि रहेछ। ल गाइस, अहिले चाहिँ ट्याक्क हामी स्वयम्भूमा आइपुग्यौँ र uncle bye bye, thank you so much, एकदम स्पेसल बबल टी बनाइदिनु भयो। अनि हाम्रो सिस्टर यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि स्पेसली पसलमा आइएको छ र यो भिडियो चाहिँ भ्लगमा यदि आएछ भने तपाईँहरू स्वयम्भू एकदम काठमाडौँको मुटुकमै रहेको स्वयम्भूमा आउँदाखेरि चाहिँ अवश्य नै यो पसललाई चाहिँ नभुल्नु होला। पसलको नाम अलिकति भनिदियो भने हजुर।
मोकी बबल टी, मोकी बबल टी क्याफे।
ल thank you so much, bye bye.
Bye.
ल गाइस, अब चाहिँ हामी ट्याक्क स्वयम्भूमा सबैजनाले यहाँ बसेर फोटो खिच्थे, तर यहाँ चाहिँ खिच्नु हुँदैन है भनेर लेखेको थियो। कहाँनिर छ ऊ त्यहाँनिर त्यो ठाउँमा आइपुग्यौँ। यहाँबाट हेर्ने एकदम स्पेसली दृश्यहरू चाहिँ अवश्य नै देखिरहनु भएको छ होला। र अब यहाँबाट चाहिँ निक्लिँदैछौँ हामी। एलिसा, स्वयम्भू चाहिँ अनि कस्तो लागिरहेछ त? राम्रो। ल
भिडियो चाहिँ नबनाइ।
दाँत
दाँत दुख्यो छोरो, दाँत दुख्यो, एकदम दाँत दुख्यो। कहाँ चाहिँ एकदम स्पेसल
नानीको मात्र आएर।
नानीको मात्रै छ, एकदम स्पेसल डेन्टल। हाम्रो चाहिँ युनिका बनिसकेपछि कस्तो हुन्छ।
ओहो सिमेन्ट हाल्नु है है बाबा। अब यो चाहिँ के हो? अब हारी गरम
हेलो गाइस, हामी चाहिँ ट्याक्क लाएर अहिले चाहिँ यो किर्तिपुरको बाटो हुँदै किर्तिपुरभन्दा अलिकति अगाडि हामी नागदह जाँदैछौँ र यी बाइकमा छौँ है। र आउनुहोस् अब ट्याक्क लाएर एकदम हाइवे रोडबाटै रोड रोड हुँदै हुँदै र अब यहाँको पनि सिनारी देखाइदिउँ, एकदम हेर्न लायकको, एकदम स्पेसली यो खोलालाई चाहिँ के खोला भन्छन् थाहा छैन। हामी चाहिँ चोबारभन्दा अलिकति अगाडिपट्टि आइसक्यौँ र यो मजाले रमाइलो डाँडा काँडा सिन हुँदै अब नागदह पुग्दैछौँ है। र धेरै पछि देखियो यो फुल, के तोरीको फुल देखियो है। त्यसले धेरै पछि तोरीको फुल देखियो भन्दाखेरि गल्ती गऱ्यो भने चाहिँ मम्मीले कुटेर तोरीको फुल देखाउने गरेको थियो कि छैन? र अहिले चाहिँ यो कुटेको तोरीको फुल होइन, एकदम स्पेसल बारीको तोरीको फुल देखियो। ल आउनु, अब यो बाटो हुँदै हामी जान्छौँ। यो माथि यस्तो डाँडा हाइट, यो डाँडालाई के भन्छन् थाहा पनि छैन, अलिकति अगाडि बढ्छौँ है। ल गाइस, के अरे टौदा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ है। मैले त कहाँ अघि झुकेर नागदह पो भन्न पुगेछु, पहिले पहिले नागदह जाने गरेको थिएँ, अब अहिले चाहिँ टौदा है। ल आउनुहोस्, अब टौदाको रमाइलो दृश्य र माछा सँगसँगै रमाएको केही विशेषता हेर्नको लागि चाहिँ हामी एलिसा, युनिका, म हामी चाहिँ जहिले पनि यसरी हिँड्ने गर्छौँ, रमाइलो पनि हुन्छ है। अब चाहिँ यहाँनिर आएर स्पेसली टौदा हेर्नुहोस् त कति खतरा छ। अब एलिसाहरूलाई घुमाउनको लागि, युनिकाहरूलाई घुमाउनको लागि टौदा आइपुगेको छौँ। कति राम्रो रमाइलो टौदाको यो पोखरी।
अघि त कहाँ झुकेर नाग्दुवा पो भन्न पुग्छ, नाग्दुवा होइन है, यो चाहिँ टौदुवा।
रोक्नु न अब। यता हालिदिनु सानो प्याकेट।
उता उता गएर हालौँ त।
के को बनाउनु?
अहिले उता गएपछि
बाबा त्यहाँ हेर्नु न।
त्यही त नि, माछालाई त यो नहाले त आउँदैन नि त। गाइस टौदुवाको रमाइलो सँगसँगै माछाले ल यस्तो खतरा माछा है,
अझै
नभए ठाउँमा हालिदिने हो कि, यहाँ पर्दैन,
होइन के भन्छ नि, अनि यो माछा खान्छन्,
खाँदैन रे भन्छन्,
अनि यो पोखरीभरि भरिन्छ त माछा।
भरिन्छ खै खानु हुँदैन अरे भने कि केही थाहा छैन त्यसको विषय।
त्यहाँ हेर्न माछा त्यहाँ।
यहाँ हालिदिउँ, यहाँ हालिदिउँ बाबा।
ल हालिदियो भने अलिअलि मात्र थोरै थोरै
बाबा लाउनु न।
म यो खोल्छु।
थोरै थोरै हाल्ने। ए गाइस माछाको रमाइलो है, माछाको रमाइलो, बच्चाको रमाइलो, टौदुवा।
ओ my God, यस्तो के त के भन्छ अरे, यहाँ माछाहरू धेरै भएर होला कि, हेर त, हेर्नु न यति धेरै आएको।
ल जहाँनिर हाल्थ्यो त्यहाँ आउँछ, जसले पायो त्यसले खाने। गाइस अबको स्थिति रमाइलो भनेको यही नै हो।
मन त सुत्नु लाग्छ। यहाँमा कत्रो ठुलो माछा बाबा।
ल ल एल्सा,
कति एउटा ठुलोलाई पक्राएको।
यो चाहिँ टौदुवा एकदम पर्यटकीय क्षेत्र, सबैजना रमाइलो रमणीय वातावरण र साथसाथै यो टौदुवा हामी चाहिँ त्यहाँबाट आइपुगेको।
बाबा ल्याउनु न त्यो माछा।
र हेर्नुहोस्
म अब चाहिँ यति यति गरेर हाल्छु।
कति ठुलो ठाउँ। ल अब अलि उता घाममा गएर है गाइस, यति रमाइलो ठाउँ टौदुवा है। यो चाहिँ हाम्रो चोबारको किर्तिपुर हुँदै आउने चोबारको टौदुवा, एकदम रमाइलो ठाउँ आजको यो दृश्य। र ऊ यहाँ माथि देख्न लाग्यो यो किर्तिपुरको डाँडा हो। यो चाहिँ किर्तिपुर होइन, यो चाहिँ हाम्रो चोबार सिमेन्टी फ्याक्ट्रीको डाँडा हो यो चाहिँ। र अहिले चाहिँ हामी ठ्याक्कै टौदुवा, यसलाई चाहिँ टौदुवा भन्छन् होइन, अब के भाषाबाट टौदुवा भने हो त्यति चाहिँ हाम्रो जानकारी छैन। त्यही पनि अब एलिका र युनिका म चाहिँ आजको हाम्रो भ्रमण घुमघाम यहीँनिर छ। आउनुहोस्, अझ हामी यहाँबाट यो बाटो हुँदै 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 यो बाटो हुँदै हुँदै हामी पुग्छौँ कहाँनिर भन्दा यहाँबाट हुँदै जान्छौँ र हामी निक्लिने बाटो चाहिँ फेरि यताबाट अघि जहाँबाट छिरेको त्यहीँनिर निक्लिन्छौँ। र
यति धेरै मान्छेहरूले हालिदियो,
ल
अचम्मै लाग्छ मलाई यहाँ आउँदा त।
ल hello guys, welcome by my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ फेरि म हरेक हप्ता हरेक नयाँ नयाँ ठाउँमा जाने क्रममा आज चाहिँ विशेष गरी आज किर्तिपुरको टौदुवा भन्ने ठाउँमा म आइपुगेको छु र म लगायत युनिका एलिसा र हामी तिनजना चाहिँ घुम्नको लागि आजको यो भ्लग विशेष स्पेसली भ्लग चाहिँ यहाँहरूको माझमा किर्तिपुरको टौदुवा यति रमाइलो रोमान्टिक वातावरण र रमाइलो ठाउँमा आइपुगेको छु। आउनुहोस् हामीसँगै रहेर आजको यो भिडियो कस्तो लाग्छ यहाँहरूले सुरुदेखिबाट भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्ने पूर्ण आशाको साथमा आउनुहोस् टौदुवाको रमाइलो दृश्य।
सबै पानी पर्छ।
गाइस अब चाहिँ हामी यो टौदुवाको बिच भागतिर आइपुगेको आइसक्यौँ र ल्याएर माछालाई चाहिँ खासै अब यस्तो केही गर्नै नपर्ने रहेछ क्या, हात देखाइदियो भने ठ्याक्कै आउँदो रहेछ, खाउँ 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 भनेर।
हेर न बाबा,
यसलाई भोक पनि लाग्यो होला है।
ल हेर्नु न,
देखाइदिनु न राम्रो क्यामेरा।
र माछालाई चाहिँ माछाले एकदम स्पेसल हेरिरहेको अवस्था।
हेलो
तर यसलाई खानेकुराहरू चाहिँ हामीले हाल्यौँ, धेरै नै किन्यौँ र किनेर हालि नै सक्यौँ।
यहाँ आइपुग्ने बेलासम्म सकिसक्यो। अब यो धेरै हाले हाले पनि गर्नु हुँदैन,
तर सर्पाको र माछाको त्यो जिउ एउटै हुँदो रहेछ है।
एउटै हुँदो रहेछ। ल हेर्नुहोस् गाइस, माथि हेर्न लागि एकदम स्पेसल पहाड छ र तल समुद्र जस्तो, र समुद्रै भने पनि हुन्छ, एकदम सानो समुद्र, स्मल समुद्र।
स्मल चाहिँ छैन है, यत्रो बिग।
अब समुद्र चाहिँ धेरै नै ठुलो हुन्छ र यो चाहिँ स्मल समुद्र।
यहाँ हेर्नु,
र यो भिडियो हेरिसकेपछि हाम्रो एलिसाको युनिकाको साथीहरूले पनि यसो यो चाहिँ ठाउँमा जानुपर्ने रहेछ है, घुम्न लानुपर्ने रहेछ भन्ने चाहिँ एकदम अवश्य नै मनमा आउँछ जस्तो मलाई लाग्छ।
हेर्नु, हेलो
र साथसाथै गाइज मलाई कस्तो लाग्छ भने होइन, हामी कति काम मात्रै गरिरहने, कति काममा मात्रै व्यस्त हुने, कहिलेकाहीँ चाहिँ एकदम राम्रो ठाउँ र अब काठमाडौँमा यति रमाइलो रमाइलो ठाउँ छ, रमाइलो दृश्यहरू चाहिँ हेर्नको लागि हामी घुम्न जानुपर्छ, हिँड्नुपर्छ र टाइम मिलाएर कमसेकम जानुपर्छ भन्ने एकदम सोच विचारले चाहिँ म आइपुगेको हो।
हेलो,
र यहाँहरू पनि आउनुभएको छैन भने अवश्य नै आउनुहुनेछ र आउनुहोला। र धेरै यस्तो यस्तो ठाउँ धेरै रमाइलो रमाइलो ठाउँ छ। र एलिसालाई कस्तो लागिरहेछ?
राम्रो।
एकदम स्पेसल। ल अब यहाँ एकछिन बसेर सानो एउटा सेल्फी पनि खिच्ने, फोटो पनि खिच्ने भनेको छ गाइस। गाइस अब चाहिँ हामी आधी आधी जस्तो ठाउँमा आइपुगिसक्यौँ है। हेर्नुहोस् त रमाइलो।
फेरि अनि उतै घुमेर आउने होला होइन?
अब हामी एक राउन्ड घुमेर आइसक्यो। अब अन्तिममा यहाँनिर अब यहाँबाट चाहिँ हामी फुत्ता उता बाहिर निक्लिने। ल गाइस आजको रमाइलो, मलाई त रमाइलो लागिरहेछ हो, खासै रमाइलो लागेन।
खासै रमाइलो त हुँदैन रहेछ।
अब यहाँभन्दा पनि रमाइलो ठाउँ कस्तो ठाउँ जाने?
भोक लागिरहेको बेला के गरेर रमाइलो?
अब भोक लाग्यो भने त खाने ठाउँ हुनु पऱ्यो नि, त माछालाई मात्रै खुवाउने ठाउँ हो नि त।
बाबा
अब हाँसेर नि बाबु त्यहाँ हाँस
गाइस
हाँसलाई चाहिँ उसले खाँदैन,
हाँस पनि छ। ल
माछालाई के बाबा?
ल गाइस यो टौदा कस्तो लाग्यो? अब यहाँबाट हामी अर्को ठाउँमा पुग्दैछौँ है। र अब चाहिँ अर्को ठाउँ कुन ठाउँमा जान्छौँ, कहाँ पुग्छौँ,
बाबा
कीर्तिपुर।
अवश्य नै फेरि त्यहाँको दृश्य पनि थोरै झलक आउँछ।
ल रोक बाबु, मेरो एउटा खिचिदिनु न
ल ल ल गाइस घुम्नको लागि हरियाली वातावरण एकदम स्पेसली यहाँ पनि रहेछ। यहाँ बस्ने, पानी पऱ्यो भने बस्नको लागि होला टौदा।
बाबु, मेरो खिचिदिनु बाबु, मेरो फोटो खिच्नु।
यो चाहिँ सेतो हाँस है, टौदाको पोखरीमा सेतो हाँस पनि रहेछ।
उता कुखुरा जस्तै छ है,
माछालाई केही पनि गर्नु
यो चाहिँ रानी हाँस कि के हाँस, मयुर जस्तो, मजुर जस्तो हाँस।
कालो
खाँदो रहेछ बाबा, फुल पनि खाँदो रहेछ।
ए सानो माछा रहेछ है।
हेर्नु न, यत्रो यत्रो के त्यहाँनिर
यो सानो माछालाई चाहिँ ठुलो माछाले खान्छ भन्थे, के हो थाहा छैन।
रहेछ।
अब यहाँनिर दुवै थरीको माछा रहेछ।